तपाईँ म्याकडोनल्ड्सबाट हो?
खोइ त्यो भने के हो?
म्याकडोनल्ड्स छ नि कम्पनी, म्याकडोनल्ड्स त्यो बर्गरहरू बनाउँछ नि, सुनेको छैन?
मैले अहिलेसम्म सुनेको छैन। मलाई
ए त्यसो भए सुन्नु न, त्यो चन्द्रमा ए घामतिर हेर्नु पर्यो होइन?
घाम, मलाई कस्तो, म काली छु, घाम हेर्न मन छैन।
हो होइन, घामलाई म थुक्क भन्छु क्या, घाम
घामलाई थुक्क भने त आफ्नै मुखमा फुक्क, आफ्नै मुखमा किन?
किन किन भन्नु न, किन भन्नु न, Shame on you, sun is hotter than you.
Oh my God, no.
Okay, so can I have your number?
Emotional blackmail गर्ने हो? I have no number.
Okay okay, अर्को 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 है त। अनि तपाईँ मलाई मन पराउनुहुन्छ?
तपाईँलाई मन त जसले जसलाई मन पराइहाल्छ, बाटोमा हिँड्ने कुकुरलाई त मान्छेहरू मन पराउँछन्।
होइन, तपाईँ मलाई माया गर्नुहुन्छ?
माया माया कसले गर्दैन? अब आफ्नो एज अ ब्रदर जस्तो देखि, त्यही भएर मन माया त गरिहाल्छ।
होइन, ब्रदर होइन, मैले साँच्चीकै सोध्दैछु, तपाईँ मलाई माया गर्नुहुन्छ? मलाई माया गर्ने।
त्यस्तो है, कस्तो चाहियो?
अर्को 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 है त, अर्को एउटा जहाँ जाँदै एउटा पिकअप लाइन म युज गर्दै जान्छु है त तपाईँलाई ल।
के छ त?
होइन, तपाईँलाई ग्यास्ट्रिक छ?
ग्यास्ट्रिक यो देशको समस्या हो आशिषजी।
ओके, ल म एउटा तपाईँलाई सिरियस क्वेसन सोध्छु, सिरियस तरिकाले नजिस्किँदैन भनिदिनुहोस्।
ओके, मैले अहिलेसम्म जिस्केकै छैन त।
You act like होइन, you act like a normal person, बाटोमा हिँड्दै हुन्छ तपाईँ होइन, अनि म तपाईँलाई एउटा सोध्दैछु, तपाईँ बाटोमा आइराख्नु भएको छ, you don't know me, okay, म तपाईँलाई सोध्दैछु है त, जस्ट एक्ट लाइक कस्तो मान्छेले एक्ट गर्छ होला होइन है त।
ओके okay okay ल, ओके ल ल।
Do you like me?
What?
Do you love me भने, Do you like water?
पागल हो?
होइन, do you like water?
दिमाग खुस्क्या छ?
होइन, do you like water?
दिमाग खुस्क्या छ?
छैन, do you like water? म पानी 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 बेगर कसरी जिउनुहुन्छ त?
नो नो। उफ, कसले चार्दिएको हो तिमी?
होइन, पानी बेगर कसरी बाँच्नुहुन्छ तपाईँ?
पागल हो?
Do you like water?
म जे पनि बाँच्न सक्छु, तिमीलाई के को टाउको दुखो?
होइन, मैले टाउको दुखेको कुरै गरेको छैन, तपाईँ पानी बेगर बाँच्न सक्नुहुन्छ? Do you like water? म एउटा सोध्दैछु, you don't like me, तर do you like water?
ओके, जेसुकै होस्, तिमीलाई के को मतलब?
होइन, मलाई मतलबको कुरा भएन।
म जुस खाएर बस्न सक्छु, म जुस खाएर बस्न सक्छु।
जुसमा पनि 60% पानी नै मिसाएको हुन्छ हो।
अब त्यो मलाई थाहा छैन, जेसुकै होस्, मेरो इच्छा।
होइन, do you like water or not? मलाई एउटा यस अर नोमा दिनु।
Yes, yeah.
Yes, so you like 80% of me. Okay, because I'm covered with 80% of water. Okay, अब 20% को कुरा हो होइन, चन्दाजीले अब 20% मा you are not interested, but I'm interested and okay, she like 80% of me है त listeners.
Okay, I'm not interested with you. त्यस्तो है। Okay आशिष, एकदम रमाइलो भयो, thank you so much.
Thank you so much तपाईँलाई पनि र यो नमस्ते एफएमको टिमलाई पनि thank you so much यो चान्स प्रोभाइड गर्नुभएकोमा, मलाई एकदमै ब्युटिफुल यो आरजे प्रोभाइड गर्नुभएकोमा म धेरै मक्ख छु। आज अलिकति ब्लस पनि गरिरहेको छु, तपाईँहरूले देख्नुहुन्न, मेरो मुखमा पसिना पनि आइरहेको छ, मलाई पानी चाहिरहेको छ। अब चन्दाजी हाँसिराख्नु भएको छ, तर म अलिकति नर्भस छु साँच्ची भन्नुपर्दा होइन।
त्यस
अब चन्दाजीलाई मैले फ्लर्ट गर्न सकिनँ किनभने चन्दाजी आफै मसँग फ्लर्ट गर्न खोज्दै हुन्छ।
त्यो त
आँखो आँखोमै भन्छ नि त्यो तरिकाको।
त्यस्तो है, सक्यो होइन?
सकियो।
आशिषी, यहाँलाई स्वागत छ कार्यक्रम लभ डट कममा।
Thank you so much.
कार्यक्रम लभ डट कममा हामी मायाको विषयमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला अहिलेसम्मको भोगाईमा यहाँको विचारमा माया के रहेछ, छोटो मिठो भन्नुपर्दा?
माया, अब मायाको परिभाषा दिन त सबैले सक्दैन होइन, त्यही पनि मेरो विचारमा चाहिँ माया भनेको कसैले एक अर्कासँग कुनै आत्मीयता जोड्ने होइन, कुनै फिलिङ सेयर गर्ने अथवा कुनै आफ्नो मनमा लागेको कुरा सेयर गर्ने र एक अर्काको केयर गर्ने होइन, त्यसलाई नै म माया भन्छु। माया भन्ने बित्तिकै मेरो ड्याड ममको माया पनि माया हो, तपाईँले जुन तरिकाले मलाई माया गर्नुहुन्छ त्यो पनि एक तरिकाको माया हो होइन। अब त्यहाँपछि अब मेरो साथीभाइहरूले गर्छन् त्यो पनि एक तरिकाको माया हो, मेरो गर्लफ्रेन्डहरूले मलाई माया गर्छन् होइन।
गर्लफ्रेन्डहरू हरू
अरू अब लाइक एकजनै मात्र गर्लफ्रेन्ड छ भन्ने छैन, मेरो 2-3 वटा ब्रेकअप भइसक्यो होइन, नढाँटी भन्नु पर्दाखेरि। अब ए ओके, पुग्ने छौँ।
हामी त्यहाँसम्म पुगेकै छैनौँ, अब आउँछौँ, बाँकी नै छ।
ओके, सो माया भनेको या त्यस्तै आफ्नो एउटा फिलिङ सेयर गर्ने होइन, अनि केयरलाई नै म माया भन्छु जहाँसम्म मलाई लाग्छ। एउटा जुन त्यो एकदम आत्माले नै गरिन्छ नि कसैलाई।
मैले छोटो सोधेको एकदम लामो मायाको कुरा कति धेरै रहेछन् भनेर थाहा पाएँ मैले।
म अलिकति त्यस्तै नै रोमान्टिक मान्छे छु कि त्यही भएर।
अखिल ठिक छ। मैले फर्स्ट इन्टरभ्यू यहाँको फर्स्ट टाइम गर्दैछु, धेरै यहाँका अब त्यो भिडियोजहरू हामीले मैले हेरेको थिएँ होइन।
हजुर,
बाल्यकाल कहाँ बितेको, फ्यामिली मायाबाट स्टार्ट गरौँ कुराकानी।
ओके, बाल्यकाल मेरो झापामै बितेको, झापा भन्ने झापाको बिर्तामोड भन्ने ठाउँमै बाल्यकाल। अनि अब झापामा फ्यामिलीमा आए त अब त्यस्तै हो नि, अब बच्चादेखि माया पाउने माया त्यही हो। मम्मीले कहिले पनि मलाई आशिष भनेर बोलाउनु भएन होइन, मेरो आफ्नै निकनेमहरू थियो होइन।
के भन्नुभयो, के थियो तपाईँको निकनेम के थियो?
अब यो ओके, निकनेम त अब अलिकति काले काले नै छु, काले नै थियो फर्स्ट निकनेम त होइन।
काले।
अब मम्मीले बेला बेला कामी भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो होइन, अब बोलाउने मम्मी त्यो माया, त्यसलाई नै माया भनौँ।
त्यो माया गरेर।
अब ड्याडको आफ्नै तरिकाको माया थियो जुन ड्याडले देखाउनु हुन्न थियो, तर म फिल गर्थेँ होइन, त्यो पनि एउटा तरिकाको माया थियो। सो बाल्यकाल त त्यसरी नै बित्यो।
भनेपछि मम्मीसँग अलिक नजिक हुनुहुन्थ्यो हो?
म अलिकति नजिक, मम्मीसँग अलिकति नजिक।
यहाँको भनाइअनुसारमा त्यस्तो लाग्यो। हजुर, बाल्यकालमा आफूले गरेको कुनै रमाइलो बदमासी?
मासी के, म जन्मेको अप्रिल फुल होइन, के है, म मान्छेलाई पनि फुलै बनाउँछु।
ए मान्छे नै फुल।
म जन्मेकै अप्रिल फुल होइन। सो अब बदमासी त धेरै गरियो। एक्चुअली सम्झिन चाहँदैखेरि अब मैले खासमा बदमासी, अब मायाकै कुरा गरौँ होइन, एकजना मैले क्लास 8मा पढ्दाखेरि मेरो फर्स्ट क्रस भनौँ अथवा फर्स्ट लभ भनौँ अथवा जे भनौँ होइन, एउटा माया नै त्यो भनौँ फिलिङ्समै आउँदाखेरि त्यो पछाडि जोमेट्री बक्स हुन्छ नि, जोमेट्री बक्समा मैले I love you लेखेर, मैले भन्न नसकेर क्या I love you लेखेर त्यो केटीको जोमेट्री बक्समा कम्पासले I love you लेखेर दिएको थिएँ क्या।
त्यो चाहिँ सम्झना आउँछ।
अनि त्यो चाहिँ सम्झना आइबस्छ मलाई। अब त्यो केटीले अहिले सायद सुन्दाखेरि अब अलिकति उयो पनि लाग्ला होइन, तर या त्यो चाहिँ सम्झना आउँछ मलाई। अनि त्यहाँपछि मैले पछि पिटाइ पनि खाएको थिएँ, केटीले कम्प्लेन गरेर भाइस प्रिन्सिपलको पिटाइ पनि खाएको थिएँ होइन, तर म पछि हटिनँ, पछि हटिनँ, त्यो कुटाइले मलाई पछि हटाएन।
पछि हटिन। ओके, पछि हामी एकछिनमा कुरा पनि गर्छौँ होइन। अब अलिकति यो यहाँको फिल्डको विषयमा कुराकानी गरौँ।
हस्,
कसरी तपाईँलाई यो काम नै गर्नुपर्छ भनेर कसले प्रेरणा दिनुभयो अथवा आफैले कोहीबाट सिक्नुभयो कि कस्तो थियो? अलिकति यात्रा सुनाउनुहोस् न स्टार्टिङ।
यस्तो हुँदो रहेछ। अब क्लास 10सम्म पढ्दाखेरि मेरो आफ्नै एउटा मोटिभ थियो, म यो बन्छु त्यो बन्छु भनेर। मलाई इन्जिनियरिङ बन्न, अलिकति इन्जिनियर फिल्डतिर, मेरो ड्याड मम अलिकति मेडिकल लाइनको भएर उहाँले चाहिँ मलाई डक्टर अथवा त्यो मेडिकलतिरै छिराउन मन थियो। अनि मैले अब साँच्ची भन्नुपर्दा ड्याड ममलाई पनि ढाँटेर मैले अब भन्छ नि बायोलोजी लिने ठाउँमा फिजिक्स लिँदै क्या, तर थाहा थिएन उहाँलाई, रिजल्ट आएपछि मात्र थाहा भयो यसले त्यो फिजिक्स लेख्छ भनेर। अनि त्यहाँपछि अब इन्जिनियरिङ फिल्डमा छिर्यो। अनि अब म स्विजरल्यान्डतिर गएँ होइन, स्विजरल्यान्डतिर गइसकेपछि अनि अब म अप्रिल फुलमै जन्मेको, त्यो रग रगमा छ भनौँ न, खुन खुनमा छ प्र्याङ्क, म फुल बनाउँदै आउने मान्छे। अनि I was interested सुरुदेखि नै, मैले मेरो बर्थडेहरूमा पनि मान्छेहरूलाई प्र्याङ्क गरिरहेको थिएँ कि किन अप्रिल फुलमा पर्छ। अनि त्यसपछि I was interested in this kind of stuff. So म अरू अरूको भिडियोहरू हेर्थेँ, इन्सपिरेसन आयो, अनि म पनि गर्न सक्छु जस्तो लाग्यो। त्यही कारणले म स्विजरल्यान्डबाट फर्केँ, नेपालमा बनाउन थालेँ, मान्छेहरूले मन पराइदिनु।
यो बनाउनु पर्छ भन्ने आइडिया चाहिँ कसले दिनुभएको? आफैले थाहा पाइसक्नु भएको थियो?
आइडिया भन्नाले पनि कस्तो थियो भने एउटा मनपर्ने एउटा इन्टरटेनमेन्ट होइन, तर रियलिस्टिक नेचर आउने मान्छेहरूको रियल नेचरहरू हामीले हेर्न सक्छौँ, जुन हामीले प्र्याङ्क बनाउँछौँ होइन, अरूले एक्टिङ गराउँछन्, के गराउँछन्, हामी गराउँदैनौँ। मान्छेलाई बाटोमा गएर झुक्क्याउँछौँ, उहाँलाई थाहा हुँदैन क्यामेरा कहाँ छ भनेर। सो उहाँको रियल नेचर, मान्छेको नेचर बुझ्न पाउँछौँ क्या होइन। तपाईँसँग अहिले म जस्तो तरिकाले कन्फिडेन्स साथ बोल्दै थिएँ छु भनौँ न, 3 वर्ष अगाडि म यस्तो बोल्न सक्दिनँ पनि थियो होला। सो यो चिज बिल्ड हुन्छ आफूमा होइन। अनि त्यहाँपछि नर्भसनेस हुँदैन, मान्छेसँग जसरी पनि हाँसेर खुसी साथ बोल्न सकिन्छ। अनि त्यही भएर यो फिल्ड चाहिँ म अलिकति मन परेर म अगाडि सरेको।
हजुर, फर्स्टमा चाहिँ यहाँको प्र्याङ्क के को विषयमा गर्नुभएको थियो?
म फर्स्टमा अब मैले पहिला नेपाली प्र्याङ्कस्टरबाट स्टार्ट गरेको, आकाश र मैले स्टार्ट गरेको।
कहाँ गर्नुभएको थियो?
त्यहाँपछि मैले चाहिँ फर्स्ट प्र्याङ्क भनेको मेरो एपिक यो कुन प्र्याङ्क थियो, ललिपप प्र्याङ्क जस्तो लाग्छ मलाई होइन। त्यो प्र्याङ्कमा मैले गरेँ। अनि त्यो प्र्याङ्क गरिसकेपछि म स्विजरल्यान्डबाट फर्किसकेपछि अब त्यहाँबाट प्र्याङ्कहरू स्टार्ट हुँदै गयो। हप्तैपछि हामीले दिँदै गयौँ, किनभने डेडिकेसन नै चाहिने हो मेन कुरा। कन्टिन्युटी भयो भने हरेक कुरामा सक्सेस पाइन्छ स्ट्रगल गरेर। सो या त्यही अनुसारले अब मैले अर्को च्यानल खोलेपछि होइन, प्र्याङ्कस्टर रिभाइभल भन्ने, अनि त्यसमा चाहिँ फर्स्ट भिडियो भनेको your son has been kidnap भन्ने भिडियो थियो, तपाईँको छोरा किडन्याप भयो भन्नेवाला प्र्याङ्क थियो।
हजुर, आमालाई रुवाको
आमालाई रुवाएको त अस्ति भर्खरको हो, भर्खरको भाइरल एकदम भइरहेछ त्यो।
भर्खरको एकदम हिट, अहिले भाइरल भइरहेको छ नि।
जस एउटा पछाडि सेन्टिमेन्ट पार्ट पनि छ, अगाडि इन्टरटेनमेन्ट पनि पार्ट छ, सोसियल मेसेज पनि केही दिन सकिन्छ आफ्नो प्र्याङ्कको थ्रुबाट भनेर एउटा मान्छेलाई देखाएको प्र्याङ्कको थ्रुबाट पनि केही सोसियल मेसेजहरू दिन सकिन्छ, ड्रग्स नलिदिनुहोस् भनेर। सो यहाँ एउटा ट्राई हो, हामीले गर्न सक्ने त्यति हो।
हजुर, कति वर्ष भयो पर्टिकुलरली यसमै लाग्नु भएको चाहिँ?
3 इयर्स कम्प्लिट भयो हजुर।
3 इयर्स भयो। सो अब मम्मी ड्याडीको सपना छोरा डक्टर बनोस्, इन्जिनियर बनोस् भन्ने होइन, यहाँ एउटा प्र्याङ्क स्टार हुनुभयो होइन। कहिले काहीँ लाइफमा मैले मम्मी ड्याडीले भनेको कुरा माने भए भन्ने चाहिँ मनमा आउँछ कि आउँदैन?
त्यो खिन्नता मेरोमा छैन मनमा, किनभने म दिमागभन्दा अलिकति बेसी मन नै युज गर्छु होइन। अनि दिमागले युज गर्ने भए यतिखेर म सायद आफ्नै पढाइमा ध्यान दिएर उयो गरिरहेको थिएँ, पढाइ सँगसँगै लाँदैछु। ड्याड ममको एउटा सपना छ, जुन त्यो सपना पुरा अभियसली मैले गर्ने नै छु। तर अब मलाई चाहिँ के लाग्छ भने I am not born for a engineer क्या, I am born for a prankster भन्छ नि, त्यो चाहिँ मलाई लाग्छ।
हजुर।
किनभने अब पहिला एउटा प्यासन थियो, प्यासनलाई फलो गर्दै गएँ, अहिले एउटा प्रोफेसन भइसक्यो होइन, र प्रोफेसनकै तरिकाले लागिसक्यो, किनभने मलाई त्यही तरिकाको इन्कम पनि अहिले आइरहेको छ जुन मलाई अलि सपोर्ट गरिरहेको छ आफ्टर 3 इयर्स अफ स्ट्रगलिङ होइन। त्यही भएर अब म चाहिँ यसलाई नै आफ्नो एउटा करियरको रूपमा लान चाहन्छु।
मैले त्यो प्रश्न गर्न आँटेको थिएँ, मतलब आर्थिक रूपमा चाहिँ अब स्टार्टिङमा कति गाह्रो भएको थियो यहाँहरूलाई?
स्टार्टिङमा गाह्रो भएको थियो। अब स्विजरल्यान्ड रिटर्न मान्छे, बाबुआमाको आफ्नै सपना, छोराले अब विदेशमा गएको छ, कमाउँछ ओर्छ, के गर्छ त्यो गर्छ भन्ने बाबुआमाको आफ्नै सपना, अब त्यो सपना सायद मैले साकार गर्न सकिनँ होला। सुरु सुरुमा स्ट्रगल पिरियडमा अब ड्याड ममको पनि सपोर्ट थिएन, त आफैलाई मैले यत्रो खर्च गरेर पठाएको मान्छे त आफै फर्केर आइस होइन, त्यो भन्ने कुरा। अब ड्याड ममको सपोर्ट नहुँदा नहुँदै पनि अब आउँथ्यो क्या त्यस्तो, त्यो फ्यामिलीबाट आउँथ्यो, ए यस्तो त्यो जिस्काउँदै किन हिँड्छस् बाटोमा, त्यो उयो गर्दै हावादारीको कुरा गर्दै किन हिँड्छस् भन्ने। तर हामी अलिकति ठुलो सोच बोकेरै आएको थियौँ सुरुदेखि नै। हामी यहाँ अबको 5 इयर्समा आफूले आफूलाई कहाँ देख्छौँ भनेरै आएको थियौँ। त्यही भएर पनि हामी अहिलेसम्म सक्सेसफुल भइरहेछौँ, किनभने कति मान्छे आए हामीसँग कम्पिटिसन गर्नको लागि, बट उनीहरूले 5-6वटा भिडियो बनाए हराए, तर हामी भनेको अहिलेसम्म हराएको छैनौँ र हराउँदैनौँ पनि।
कतिजना हुनुहुन्छ टिममा?
अहिले मेरो जुन टिममा छ प्राङ्कस्टर रिभाइभलमा हामी लगभग 4-5 जना छौँ।
हजुर।
अब नेपाली प्राङ्कस्टरमा आकाशको आफ्नै टिम छ।
सो कहिलेकाहीँ यहाँको टिममा पनि अलिकति एउटाको विचार अर्काको विचार नमिल्ने त्यस्तो खालको चाहिँ हुन्छ कि हुँदैन?
त्यो त अब एउटा लिडरसिप क्वालिटीमा भर पर्छ, कसले लिड गरिरहेको छु अब। किनभने मैले अब 2.5 वर्षपछि मैले आफ्नो नयाँ च्यानल खोलेको, 2 वर्षमा धेरै एक्सपिरियन्सहरू भोग्यो। 10 रुपियाँको भरमा सातो बाटोबाट रत्न पार्क पुगेर पनि प्र्याङ्क गर्यो, 10 रुपियाँको भरमा हिँड्दै हिँड्दै होइन। त्यो दिनको स्ट्रगलहरू र अहिले सम्झिन्छु अब त्यो दिनको स्ट्रगलहरूलाई। र अब हामी भनेको भन्छ नि, एउटा फेदैबाट पलाएको र एउटा टुप्पोबाट पलाएको भन्छ नि।
पलक।
सो हामी भनेको अलिक फेदैबाट स्ट्रगल गर्दै गर्दै गएको मान्छे हो, अलिकति अब टुप्पोबाट आएको। अहिले हामीले कसैलाई हायर गऱ्यौँ भने उहाँहरूमा अलिकति त्यो इगो प्रब्लमहरू पनि आउँछ। मान्छेले चिन्न थालिसक्यो भने उहाँहरूलाई कन्ट्रोल गर्नुपर्छ, ब्रो यस्तो होइन यस्तो होइन भनेर त्यो आफूले सम्झाउनुपर्छ। कस्तो हो भने आफूले जस्तो उनीहरूलाई वे देखायो त्यही वेमा जाने हो। कन्फ्लिक्टहरू आउँछ अभियसली, 4-5 जना टिममा भइसकेपछि इगो प्रब्लम हुन्छ, यो हुन्छ त्यो हुन्छ, तर सम्झाउने मान्छे हुनुपर्छ त्यसमा। अब लिड कसले गरिरहेको छ, it depends on that भन्छ नि।
अहिले त जस्तो सानसानो क्यामेरा बोकेर पनि युट्युबमा चाहिँ म प्र्याङ्क गर्ने भन्दै हिँड्नेको संख्या जमात एकदमै धेरै जन्मेको छ होइन?
हजुर हजुर।
यसले चाहिँ यो फ्युचरलाई अलिकति सेक्योर गर्ला अथवा अलिकति यो क्षेत्रलाई बदनाम गर्ला अथवा के भन्नुहुन्छ तपाईँ, कस्तो देख्नुहुन्छ फ्युचर?
अब यसको हरेक कुरा भन्छ नि, कोइनको पनि दुईटा पाटो हुन्छ भन्छ, एउटा हेड एउटा टेल भन्छ नि, त्यस्तै कोइनको दुईटा पार्ट हुन्छ। Everything have got advantage and everything have got disadvantage होइन। अब त्यो क्रिटिकल थिङ्किङ गर्ने हो भने होइन, सुरु सुरुमा हामीले आएको कमेन्टहरू हेर्ने हो भने मान्छेले के पनि सोध्छन् भने प्र्याङ्क एउटा विदेशमा गरिरहेको चिज हो, हामीले नेपालमा भित्रायौँ, त्यो भित्राउँदाखेरि अलिकति विदेशी शैली होइन, अलिकति एउटा कुरीति फैलिने एउटा चान्सेस पनि छ। त्यो अब बेग्लै पाटोको कुरा हो, त्यसलाई हामीले नजरअन्दाज गर्दै इन्टरटेनमेन्टलाई हामीले फर्स्ट प्रायोरिटी दियौँ। तर एकजनासँग तपाईँसँग एउटा राम्रो विचार होला, राम्रो सोच होला, 100जनाले सुन्लान्, तर तपाईँ भोलि फेमस हुनुभयो, तपाईँसँग एउटा राम्रो सोच छ भने होइन, तपाईँलाई लाखौँले सुन्छ। हाम्रो मेन मोटिभ भनेकै त्यही हो होइन। अहिले राय समालजीले उहाँले भन्नुभयो भने लाखौँले सुन्छन् नि, एउटा राम्रो कुरा नै भन्नुभयो भने। सो हाम्रो मेन मोटिभ भनेको चाहिँ to gain a fame. Economic त हामीले मतलब पनि दिएको छैन, इकोनोमी आउँछ आउँदैन, हाम्रो आफ्नै तरिकाले जसरी सपोर्ट गर्छौँ गर्छौँ। तर या अहिलेको दिनमा धेरै मान्छेहरू क्यामेरा बोकेर प्र्याङ्क गर्न प्र्याङ्क गर्न भन्दै हुन्छन्, तर उहाँहरूको एउटा प्यासन देखिनु पऱ्यो, उहाँहरूको एउटा डेडिकेसन देखिनु पऱ्यो प्र्याङ्क तर होइन, उहाँले रिसर्च गरेर आउनु पऱ्यो होइन उहाँ, किनभने हामीले एउटा त्यो लेभल सेट गरिसकेको छौँ प्र्याङ्कको, एउटा हामीले 3 वर्षमा एउटा लेभल सेट गरिसकेको छौँ। सो भ्युवर्सहरूलाई के लाग्छ भने हामीलाई बिट गर्ने प्र्याङ्कस्टरहरू आइदियोस्, किनभने उहाँहरू आउनुहुन्छ तर अलिकति लो लेभलको प्र्याङ्क लिएर आउनुहुन्छ अनि त्यो अनुसारले उहाँहरू चलिदिनुहुन्न क्या। सो उहाँहरूले डिस्कस गर्नुहुन्छ हामीसँग, हामी पनि धेरै हेल्प गर्छौँ, सबैजना कन्ट्याक्टमै हुनुहुन्छ हामीसँग, हामी हेल्प गर्छौँ। तर अब हामीले त एउटा वे देखाउने हो उहाँलाई, जे डिपेन्ड गर्छ उहाँको ट्यालेन्ट, उहाँको डेडिकेसनमा डिपेन्ड गर्छ।
अब अलिकति मायाको कुराकानी गरौँ।
गरौँ।
हाम्रो आशिषजीको फर्स्ट लभ कहिले, कहाँ अनि कति वर्षको एजमा यहाँले फिल गर्नुभएको थियो?
ओके, फर्स्ट लभ त त्यही भनौँ न, क्लास 8मै गरेको थिएँ।
त्यो अघि बनायो के के भयो फेरि सुनाउनु न।
अघि भने हो फर्स्ट लभको एक्सपिरियन्स यस्तो थियो, मन पर्थ्यो, क्रस थियो। त्यो बेलामा लभ एन्ड अल भन्नेको फिलिङ्स आफूलाई थाहा थिएन, अट्र्याक्सन थियो, सेन्टर अफ अट्र्याक्सन आफ्नो स्कुलमा को लाग्थ्यो भन्दा क्लासमेट, अब सेन्टर अफ अट्र्याक्सन को लाग्थ्यो भन्दा त्यही एकजना लाग्थ्यो।
क्लासमेट हुनुहुन्थ्यो?
अब या भन्छ नि अब त्यही उहाँकै पछि हिँड्यो, उहाँकै लागि के के गरियो पनि होइन। अब तर अब भनौँ न हुन सकेन।
सके। कति 8 क्लासदेखि कति क्लाससम्म उहाँको पछि लाग्यो, के के गर्यो?
एक वर्ष लाग्यो कि एक वर्ष लाग्यो।
एक वर्ष मात्रै?
उहाँले कलेज चेन्ज, स्कुल चेन्ज गर्नुभयो क्या।
त्यसलाई त के के गरे भन्दैन। ए ए किन त्यस्तो? यहाँबाट दिक्क भएर त होइन नि?
अब त्यो हुनसक्छ, उहाँसँग मैले त्यहाँपछि कुरा पनि गरेको छैन। अनि त्यहाँपछि अलिकति फिलिङ्स आउँदै गएपछि लभ के हो भन्ने बुझ्दै गइसकेपछि चाहिँ अब या रिलेसनहरू भनेको त हुन्छ हुँदैन त्यो it depends.
okay, उहाँकै कुरा अलिकति गरौँ न। जस्तो उहाँको चाहिँ के मन पर्थ्यो, केले चाहिँ यहाँलाई एट्र्याक्ट गरेको थियो?
बोली र हेराइ
बोली र हेराइ। ए ए भनेपछि तपाईँलाई बोली र हेराइ मनपर्छ ज्यादा?
ज्यादा, बोली र हेराइ भनौँ न। मिठो बोल्ने मान्छेलाई जसले पनि मन पराउँछ होइन, अनि मिठो हेर्ने मान्छेलाई जसले पनि मन पराउँछ। सो उहाँले मलाई जस्तो तरिकाले हेरिदिनुहुन्थ्यो होइन, जुन तरिकाले रेस्पेक्ट दिनुहुन्थ्यो त्यही मलाई मन पर्थ्यो।
हजुर।
उहाँले जति जुन तरिकाले बोलिदिनुहुन्थ्यो त्यो मलाई मन पर्थ्यो।
किन र पछि चाहिँ के भएर छुट्यो? जस्तो उहाँसँग फेरि कनेक्ट हुनु त।
छुट्यो होइन, चल्नै पाएको थिएन, कहाँ छुट्ने कुरा गर्नुहुन्छ तपाईँ?
ए
त्यो त म फर्स्ट लभको कुरा पो गर्दैछु त्यहाँ।
किन किन नचलाउनु भएको त त्यस पश्चात पनि त अब?
होइन, यस्तो थियो, इन्ट्रेस्टको कुरा आउँछ होइन, कसैलाई फोर्स गरेर लभ गर माया गर भन्न मिल्दैन।
ओहो।
वान साइडेड लभ पनि हुनसक्छ। सो या अब वान साइडेड लभ नै थियो भनौँ न मेरो। अब वान साइडेड लभ थियो।
ए ए ए
अब उहाँलाई सायद त्यतिखेर इन्ट्रेस्टेड थिएन, अथवा उहाँले पनि लभ भन्ने कुरा के हो बुझ्नु भएको थिएन, अथवा फ्यामिली प्रेसर थियो, उहाँको प्रब्लमहरू के थियो उहाँलाई कहिले सेयर पनि गर्नु भएन।
त्यस पछाडि मलाई फलो गर्नु भएन यहाँले?
होइन, यस्तो थियो, किनभने जान दिने मान्छेलाई म होइन, जान दिने मान्छेलाई म जान दिन्छु।
जाउ जाउ भनेर
If I do believe in destiny होइन, डेस्टिनीमा कुनै दिन लेखेको छ भने घुमी फिरी मेरैमै आउनुहुन्छ, हो कि होइन भनौँ न।
आउनुहुन्छ। वाउ, एकदम राम्रो कुरा। त्यसपछि आशिषजीको जीवनमा को आउनुभयो?
अब को आउनुभयो भनेर त नामै त नखुलाउँ होला होइन।
होइन र पनि अलिकति सुनाउनुहोस् न।
नर्मल रिलेसन भनेको क्लास 11 12मा एकजनासँग चलेको थियो, तर 8 या 12मा चलाएको थियो नर्मल रिलेसन।
8बाट 12मा, 11।
त्यो पनि धेरै टिकेन, एक्सटेन्ड हुन सकेन।
उहाँ टिकेन? उहाँ पनि सँगै हुनुहुन्थ्यो, क्लासमेट नै हुनुहुन्थ्यो?
क्लासमेट नै हुनुहुन्थ्यो, तर उहाँसँग पनि धेरै रिलेसन टिकेन। अनि टिक्न नसकिसकेपछि किनभने मिसकम्युनिकेसनहरू आयो होइन, अनि त्यहाँपछि मिसअन्डरस्ट्यान्डिङहरू आयो। त्यतिखेर पनि 11 12मा पढ्ने भनेको इमेच्योर नै हुन्छ नि, इमेच्योरनेस आउँदैन।
हो, प्रपोज गरिसके पश्चात, रिलेसन भइसके पश्चात हो कि?
3 वर्ष ए 3 महिना जति भयो, 3 वर्ष भन्दा चाहिँ 3 महिना जति भयो। अनि पछि
प्रपोज चाहिँ कसले गरेको थियो?
मैले गरेको थिएँ
यहाँले नै के भन्न गर्नुभएको थियो प्रपोज चाहिँ?
प्रपोज। त्यतिखेर त मैले मेरो कन्फिडेन्ट बिल्डअप गरिसकेको थिएँ होइन। अनि क्लासमा होइन क्लास कस्तो थियो भने क्लासमा पढाइराख्नु भएको थियो।
लभकै लागि
सरलाई मैले एकछिन रोकेँ, अनि सरलाई एकछिन रोकिसकेपछि सर एकैछिन काम छ भने, अनि त्यहाँपछि उसको हात समातेँ अनि अगाडि लिएर गएँ।
क्लासमै?
सरको अगाडि सर एउटा कुरा भन्न चाहन्छु भने, अनि त्यहाँ सर पनि ठा पर्नु अनि मैले प्रपोज, that's it.
Oh my God, how romantic. उहाँले रेस्पोन्स कस्तो दिनुभयो त्यसो गर्दाखेरि?
सुरुमा त गाला रातो भएको थियो उहाँको पनि, मेरो पनि रातो भएको थियो। I was also nervous, तर पछि गएर या पोजिटिभ नै भयो भनौँ न।
जस्तो प्लान बनाएर म तिमीलाई प्रपोज गर्छु सरको अगाडि भनेर हो कि
म प्लान केही पनि गर्दैन, एक्कासी ड्याङ्गै
एक्कासी गरिदिनु भयो ड्याङ नै? अनि कति पछाडि आयो त्यसको रेस्पोन्स राम्रो खालको पोजिटिभ?
रेस्पोन्स त त्यतिखेर त उहाँले केही पनि भन्नु भएन होइन, तर पछि जुन तरिकाको मैले बिहेभ गर्दै गएँ उहाँसँग मन पर्ने पराउनु भयो उहाँले, त्यही भएर रेस्पोन्स राम्रै आयो।
छुट्नुको कारण चाहिँ के थियो?
छुट्नु कारण त्यही भने नि मिसकम्युनिकेसन। अनि त्यहाँपछि कस्तो हुँदो रहेछ भने हामीले अलिकति अगाडि नै लभको एक्सपिरियन्स पाइसकेको भए चाहिँ को केटीले कस्तो रेस्पोन्स गर्दाखेरि हामीले के गर्नुपर्छ भन्ने थाहा हुन्छ, रिसाउँदाखेरि कसरी फकाउने भन्ने थाहा हुन्छ होइन।
यहाँले नै केटी ए
अब त्यो थाहा नै नभइदिने होइन, अब कसरी फकाउने न आइडियाज नगरेको भने अलिकति इमेच्योरनेस भनौँ न।
यहाँसँग त्यो आइडिया चाहिँ नभएर चाहिँ
अब इमेच्योरनेसले गरेर अनि अब तँभन्दा म के कम, मभन्दा त के कम भन्ने जस्तो फिलिङ्स आइसकेपछि अनि okay we can't go ahead भनिसकेपछि एउटा हेल्दिली ब्रेकअप नै भयो।
के कम
ओके हेल्दिली त्यस्तो छैन, she is in touch with me, अहिले पनि टचमै हुनुहुन्छ।
healthily टचमा हुनुहुन्छ अहिले चाहिँ के भन्नुहुन्छ अनि?
अहिले के भन्नु, yeah she is my good friend मात्रै, she is my good friend.
ए मात्रै? त्यसपछि
त्यसपछि अब
चारवटा छवटा ब्रेकअप भनेको थियो अघि, छसम्म त पुग्नै पऱ्यो आशिषजी।
अहिलेसम्म या। अनि त्यसपछि अब म +2 सकाएँ। +2 सकाएपछि I had a relation in Kathmandu. काठमाडौँमा म जतिखेर आइएल्स टोफेल गर्दै थिएँ त्यतिखेर रिलेसन चलाएको थियो भनौँ न, त्यो पनि त्यस्तै भयो।
चाहिँ उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, के मन पर्थ्यो उहाँको चाहिँ?
उहाँलाई मैले फर्स्ट टाइम एउटा एक्जिबिसनमा देखाएको थिएँ, अनि मन पराएको थियो। मैले डाइरेक्टली गएर नम्बर मागेँ होइन, अनि उहाँले नम्बर दिनुभयो, खै के देखेर दिनुभयो थाहा छैन। अब नम्बर दिइसकेपछि I thought like she is also interested on me होइन।
एकचोटि ट्राई मारिदिउँ न त भनेर मैले पनि गर्थेँ।
दिएको होइन?
अब ट्राई मार्थेँ। त्यहाँपछि या उहाँ पनि अब विदेश जान लाग्नु भएको थियो, अनि उहाँसँग रिलेसन धेरै चल्यो।
महिना मात्रै।
त्यहाँपछि उहाँ विदेश जानुभयो, अनि त्यही ग्याप आयो।
प्रपोज गरेको थियो?
प्रपोज मैले नि गरेको थिएँ, गर्नुभएको थियो।
उहाँले एक्सेप्ट गर्नुभएको थियो। पछि चाहिँ के भयो? विदेशबाट पनि त अब यो रिलेसनलाई अझ बिल्डअप गर्न सकिन्थ्यो होला।
अब रिलेसन बिल्डअप गर्न सकिन्थ्यो, तर उहाँको टाइमिङ मेरो टाइमिङ, उहाँ काम गर्न थाल्नुभयो, उहाँ अब यहाँ टाइम नमिल्ने यो नमिल्ने, अब ग्याप भयो। अब उहाँलाई पनि बा अरू नै कोही मन पराउन थाल्यो, I don't know her personal things होइन। तर हामीले अब पछि कुरा गर्नै नपाइसकेपछि होइन, यस्तो तरिकाले त रिलेसन चल्दैन भनिसकेपछि you can go ahead in your life, किनभने कसैलाई फोर्सफुली म मेरो लाइफमा राख्न चाहन्न होइन। कसैले मेरो गर्लफ्रेन्डले म जाँदैछु भन्यो भने ओके गो अहेड, भोलिको दिनमा म अरू कुनै भेटौँला होइन, किनभने उसलाई म होइन, म उसलाई किन म राख्न सक्दिनँ नि, बस तँ बेगर म मर्न सक्छु, राख्न सक्दिनँ, it's her life क्या।
हजुर, सजिलै। ओके, त्यसपछि
अब त्यसपछि एकजना थियो, अब उहाँ चाहिँ म भन्न चाहन्छु, उहाँ चाहिँ डक्टर पढ्दै हुनुहुन्थ्यो।
उहाँको चाहिँ भन्नै चाहने हो।
उहाँ जति डक्टर पढ्दै हुन्थ्यो, सुनिदिँदा पनि हुन्छ होइन, सो डक्टर पढ्दै हुन्थ्यो। तर कस्तो अलिकति के भयो भने विडम्बना नै भयो भनौँ न उहाँलाई चाहिँ। यो पनि वान साइडेड लभ नै थियो। वान साइडेड लभ भन्दा पनि हामी प्र्याङ्क गर्दै थियौँ।
वान साइडेड भनेको यहाँले माया गर्नुभएको।
त्यहाँपछि उहाँले प्र्याङ्क हेर्नु हुँदो रहेछ, अनि मलाई एक दिन भाइबरमा टेक्स्ट गर्नुभयो। अनि भाइबरमा टेक्स्ट गरिसकेपछि ल कुरा गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ, अगाडि बढ्दै गयो कुरा। अनि कुराकानी अगाडि बढ्दै गएपछि भेट्न गयौँ, अनि we had a quality time भनौँ न। अनि त्यहाँपछि हामी we were just close friend त्यतिखेरसम्म पनि। मैले प्रपोज पनि गरेको थिइनँ, केही पनि गरेको थिइनँ, बट मलाई लागिसकेको थियो she is a decent girl होइन, अनि भोलिको दिनमा हामी वर्कआउट गर्न सक्छौँ होइन भनेर मलाई लागिसकेको थियो, but still we were friends होइन। त्यहाँपछि अनि अब एक दिन त्यस्तै चल्यो क्या, मुड चल्यो, अनि उहाँहरू अब कहाँ रिसोर्टमा जान लाग्नु भएको रहेछ होइन, आफ्नो आफ्नो टिमहरू मिलेर। अनि she was saying like indirectly, ल ठिकै छ, अब रिसोर्टमा हामी जाँदैछौँ, यो गर्दैछौँ, हिन्ट्स भनेर उहाँले दिनुभयो। अनि I want to give her surprise होइन। अनि सरप्राइज दिँदाखेरि चाहिँ मैले अनि अब काठमाडौँबाट उहाँलाई लिली फ्लावर मन पर्थ्यो, काठमाडौँबाट मैले लिली फ्लावरको खोज्दा खोज्दा क्या अब त्यो बुकेट नै लिएर गएँ होइन। अनि बुकेट पनि अब काठमाडौँबाट अब रिसोर्ट कुरिङटार पुऱ्याउनु पर्ने क्या अब होइन, लाइक 2 आवर्सको बाटो बाइकमा होइन। अब बोकेको बोके लिएर गएँ, म आफै बोक्ने, अनि उहाँ अर्को मेरो साथीलाई चाहिँ मैले राइड गर्न लाग्यो बाइक।
बोकिदिने चाहिँ को थियो पछाडि? ए ए ए अँ अँ
अनि त्यहाँपछि मैले बोकेको बोकै पुऱ्याएँ। उहाँहरू 2 बजी आउनु पर्ने, म त्यहाँनिर 12 बजी नै पुगिसकेको थिएँ होइन, उहाँलाई थाहा थिएन।
अँ
अनि त्यहाँपछि म माथि स्विमिङ पुलमा म स्विमिङ गर्दै थिएँ, उहाँहरू अगाडि नै रिसेप्सनमा आइसक्नु भएछ।
अँ
अनि मैले म्यासेज पाएँ एउटा भाइबाट, आइसक्नुभयो त उहाँहरू तपाईँको टिम भनेर।
अँ
अनि मैले कल गरेँ उहाँलाई, उहाँले पत्याउनु भएन कि होइन, म यहीँ छु भन्दा पत्याउनु भएन, किन प्र्याङ्क गरेँ भनेर।
अँ अँ
ल ठिक छ एकछिन पख नि त भने होइन। मेरो त्यहाँ बाइकमा त्यो बुके झुन्डिरहेको थियो क्या।
अँ
अनि मैले एउटा भाइलाई 500 रुपिस दिएँ टिप्स होइन। अनि त्यहाँपछि भाइ त्यहाँनिर त्यो बाइकमा बुके छ होइन, त्यहाँ तल जानु ग्रुप छ, अनि मैले उसको नाम भने, अनि त्यो नामको दिदी को हो भनेर भन्नु होइन, अनि त्यो नामको दिदी को हो भनेर भन्नु, हात उठाएपछि त्यो दिदीलाई तिमीले यो बुके दिनु होइन, अनि त्यहाँदेखि आशिष दाइले पठाएको भनेर दिनु भनेर मैले भनेँ होइन।
पुरा फिल्म टाइपको। बुकिदिनु।
अनि त्यहाँपछि त्यो भाइले ल त्यसरी नै दिएछ। म माथिबाट सुनिरहेको थिएँ, अनि उहाँको साथीहरू होइन, अल गर्ल्स वर चेयरिङ क्या, अब त्यो हुन्छ नि ऊ गरेर चेयर गर्दै थिएँ। अनि मैले त्यो सुनेँ, अनि त्यहाँपछि मेसेज आयो thank you होइन भनेर, thank you भनेर आयो।
भनेर
अनि पछि भेटेँ, अनि या त्यहाँ पनि त्यस्तै क्वालिटी टाइम भयो, स्टिल we were friends मात्रै।
मात्रै। पछि के भएर फ्रेन्ड मात्रै हुनुभयो त?
अनि होइन सुन न, फ्रेन्ड्स भयो। त्यहाँपछि अब बोल्दै गयौँ बोल्दै गयौँ बोल्दै गयौँ बोल्दै गयौँ, पछि अब फ्रेन्ड्सबाट अलिकति अगाडि बढ्ने जुन टाइम आयो, त्यो टाइममा कस्तो भयो भने समथिङ ह्यापन थियो, अब त्यस्तै नराम्रो नै भयो होइन। अब कि
कसको, उहाँको थ्रुबाट हो कि यहाँको थ्रुबाट?
त्यो मेरो थ्रुबाट पनि भन्न मिल्दैन, उहाँको थ्रुबाट पनि भन्न मिल्दैन, त्यो थर्ड पर्सनको थ्रुबाट भइदियो क्या।
समय।
अब त्यो मेरो थ्रुबाट पनि होइन, she is right, I am right, तर थर्ड पर्सन त्यहाँ बिचमा आएर त्यस्तै गरिदियो क्या। त्यहाँपछि she know I love her, अनि I know she loves me होइन, तर त्यहाँनिर अलिकति अर्कै कमिटमेन्ट एन्ड अलको कुरा आयो होइन,
जस्तो दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ भएपछि एकले अर्कालाई विश्वास गर्ने भइसके पश्चात त अरूको कुराले फरक पार्छ र मायामा?
पार्दो रहेछ। किनभने यहाँनिर कस्तो हुन्छ भने यो फ्रेन्ड सर्कलहरू हुन्छन् होइन, मेन भनेको अलिकति केटीहरूको फ्रेन्ड सर्कल हुन्छन्, केटाहरूले बरु सुन्दैनन्, केटाहरूले भन्यो भने आ बाल भनेर भन्ने हुन्छ होइन। केटीहरूको चाहिँ फ्रेन्ड सर्कल हुन्छन्, उनीहरूलाई दिमाग घुमाइदिन्छन् क्या, भन्छ नि केटीहरू।
त्यो त होइन है, केटाको ज्यादा शङ्का झन् केटाको हुन्छ।
म होइन तपाईँ यसो विचार गर्नुहोस् होइन, I think है कुनै कुरा गोप्य राख्नुपर्ने छ भने संसारमा सबैभन्दा गोप्य राख्न सक्ने भनेको केटीले हो है। अनि कुनै कुरा खुलस्त रूपमा भन्नुपर्ने छ, यहाँदेखि त्यहाँ पुऱ्याउनु पर्ने छ भने नि केटी नै हो क्या। केटीहरूले कति गसिप्सहरू गरिन्छ होइन, अनि कसैलाई नभने यो चाहिँ भनेर, अनि फेरि अर्कोले पनि कसैलाई नभने मैले सुने भन्दै पुगिरहेको हुन्छ होइन। सो त्यो कारण, त्यस्तै कारणले गर्दा थर्ड पर्सनको कारणले हाम्रो रिलेसन अगाडि बढ्न सकेन। अनि रिलेसन अगाडि बढ्न नसकिसकेपछि काइन्ड अफ इग्नोरेन्स भयो होइन, मेरो तर्फबाट भएको थिएन, उहाँकै तर्फबाट काइन्ड अफ इग्नोरेन्स भयो।
भयो।
इग्नोरेन्स भइसकेपछि अब रिलेसनै चलाएको छैन हाम्रो, we are still friends होइन। भनिसकेपछि मलाई कमिटमेन्ट माग्यो क्या उसले, अनि मैले कमिटमेन्ट दिन सक्दिनँ किनभने we are not in relation. 2 वर्ष 3 वर्ष रिलेसन चलिसकेपछि एउटा करेक्ट टाइम आएपछि न कमिटमेन्ट माग्ने हो होइन।
हो
एउटा कमिटमेन्ट भोलिको लागि दिनमा अब उसले मसँग न लभ you भनेको छ, न मैले उसलाई लभ you to भनेको छु, अनि एकैचोटि कमिटमेन्ट मागिसकेपछि त I can say like म ग्यारेन्टी त गर्न सक्दिनँ नि त, किनभने उसले पनि मलाई राम्रोसँग चिनेको छैन।
नके एकैचोटि सक्दिनँ।
हामीले एकअर्कासँग त्यो फ्रेन्डसिपको नाताले बिताइरहेको छौँ होइन, एउटा रिलेसनमा बसेको छैनौँ। अनि त्यो कमिटमेन्ट माग्न बाध्य बनाउने चाहिँ थर्ड पर्सन थियो। सो त्यो कारणले गर्दाखेरि पछि अनि म we were out of contact होइन सडनली।
ए ए
अनि मलाई एक दिन भनौँ न, अब किन उसलाई पनि अल्झाइराख्नु, किन म पनि अल्झिराख्नु होइन, अनि किन अल्झिराख्नु भनिसकेपछि उहाँलाई मैले एक दिन बोलाएँ,
कुरो क्लियर।
कुरो क्लियर गरेँ। म बिरामी पनि थिएँ, अनि कुरो क्लियर गरेँ, अनि होइन कुरा क्लियर गरेँ।
लौ जा त भनेर।
अनि क्लियर गरिसकेपछि मैले के भनेँ भने, you are looking beautiful होइन, you are looking beautiful यताउति भने, एकछिन गफ भयो।
ठिक।
अनि त्यहाँपछि I just gave her final hug, अनि त्यसपछि गेभ हर फाइनल हग, अनि त्यहाँपछि जस्ट कानमा मैले के भन्थेँ भने this is our last meet होइन, we won't be meeting in our life time भने म निस्केर त्यहाँबाट गएँ। अनि अनि she was like totally nervous क्या, त्यो नर्भस फिलिङ्स आइरहेको थियो उहाँलाई।
पुरा फिलिङ।
अनि त्यो मैले पछाडि फर्केर एकचोटि हेरेको थिएँ, अनि अलिकति कालो निलो भइसक्नु भएको थियो। अब त्यो के कारणले भयो, कसो कारणले भयो, उहाँले कस्तो तरिकाले लिनुभयो I don't know, किनभने उहाँलाई पनि थाहा छ सबै सिनेरियो, मलाई पनि सबै थाहा छ त्यो सिनेरियो। या त्यस्तै भयो।
सो अनेस्टली भन्नुपर्दाखेरि होइन, एकदम अनेस्टली है, यो कुरामा जिस्किने होइन, अब धेरै रिलेसन भयो नि त होइन, एउटा साथ अर्को साथ फेरि अर्को साथ, छुट्ने टुट्ने यो क्रम चलिरहँदाखेरि ह्या ठिकै छ नि त भन्ने खालको त्यो फिलिङ्स मनमा आएको हो। त्यसपछि चाहिँ सहजै अर्को रिलेसनलाई तोड्नको लागि आनन्द हुने टाइपको हुन्छ नि।
आनन्द भन्दा नि मेरो यस्तो छ क्या, मेरो अहिलेसम्म सायद कोही केटीसँग पनि सिरियस रिलेसन चल्न सक्छ, किनभने म कस्तो भन्छु भने ट्रु लभ म यसैलाई गर्छु भनेर जो मान्छेले भन्छ होइन, उनीहरूको ट्रु लभ कहिले पनि पोसिबल हुन्छ जस्तो लाग्दैन।
आनन्द भन्दा नि मतलब अलिकति सहजता भयो।
बुझ्नुभयो नि, मैले सायद अहिले तपाईँलाई मलाई राम्रो लाग्यो नि होइन, राम्री पनि हुनुहुन्छ तपाईँ होइन, अब मलाई तपाईँ राम्रो लाग्यो नि, अब मैले तपाईँलाई यो केटीसँग चाहिँ म ट्रु लभ गर्छु भनेर मैले सोचेँ नि, I guess 99% will flop. तपाईँ र म एकदम राम्रो फ्रेन्ड भयौँ अथवा कुरा अगाडि बढ्दै गयो, अनि हामीले एकअर्कालाई सेयर गर्दै गयौँ, अन्डरस्ट्यान्डिङ लेभल बढ्दै गयो, ट्रस्ट लेभल बढ्दै गयो, बढिसकेपछि 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, त्यहाँपछि रिलेसन बढ्ने हो क्या। मैले चाहिँ अहिलेसम्म जहाँ देखेँ जे गरेँ, म यो केटीलाई चाहिँ अब साँचो माया गर्छु, यो केटीलाई चाहिँ अब चाहिँ छोडिदिनु यताउति भनेर भन्यो भने कहिले पनि त्यो हुँदैन रहेछ क्या। त्यो खै बिचमा अब के आइदिने कसो आइदिने I don't know होइन, तर त्यो हुन सक्दैन रहेछ। अब त्यो भन्नाले टाइम लिँदै टाइमसँगै अगाडि, टाइम is stronger भन्छ नि होइन, टाइमले नै देखाउँदो रहेछ क्या। अब डेस्टिनीमा जो लेखाइ हुन्छ।
जस्तो अब एक वर्ष दुई वर्ष त्यस पछाडि माया बढ्दै गएपछि अनि चाहिँ साँचो माया हो कि होइन भन्ने कुरा थाहा हुन्छ, अनि फेरि 4 वर्षमा पुगेर छुट्यो, फेरि अर्को पनि 4 वर्षमा पुगेर छुट्यो, फेरि 4 वर्षमा पुगेर छुट्यो भने त जिन्दगी सक्यो त। अनि
होइन, त्यो त अब उहाँले कसरी लानुपर्छ, किनभने 3 वर्ष 4 वर्ष रिलेसन चलिसकेपछि त उहाँहरूले एकअर्काको आन्द्राबुढी सबै थाहा हुन्छ होइन, त्यो गर्छ यसको बानी यस्तो छ यो छ भनेर। अनि अब त्यस्तो त नहुनु पर्ने, किनभने 3 वर्ष चलिसकेको रिलेसन ब्रेकअप हुनु भनेको भनौँ न उनीहरूको पनि लस हो, दुवैजनाको लस हो। एउटा केटीको पनि 3 इयर्स लस हो, एउटा केटाको पनि 3 इयर्स लस हो होइन। त्यो लसलाई उहाँहरूले त अब सम्हालेर लिएर जानु सक्नु पर्यो। It depends on both क्या, म एकजनालाई मात्रै दोष दिन्न, दुवैजनाको गल्ती हुन्छ भन्छु क्या म चाहिँ।
ओके, त्यसपछि
त्यसपछि त मैले के सोचेँ भने म पहिला मेरो करियर बनाउँछु अनि गर्लफ्रेन्ड बनाउँछु।
भने त्यस पछाडि इन्ड भयो सबै कुरा।
सबै कुरा इन्ड भयो, लाइक कोही आएको छ।
छैन। सो कहिलेकाहीँ यो पनि अनेस्टली है, एकदम आफूले सिरियस कुरा भन्दा पनि अरूले प्र्याङ्क गरे हो कि भन्ने खालको त्यो सिचुएसनमा चाहिँ कतिको पर्नु भएको छ?
परिन्छ, त्यो सिचुएसनमा परिन्छ। एकचोटि चाहिँ मनमा आउँछ, परेछ 5-6 चोटि नै मलाई एकजनाले प्र्याङ्क नै गर्नुभएको छ, I love you भनेर होइन।
परिन्छ होइन, कतिको पर्नु भएको छ भनेको?
त्यो प्र्याङ्क पनि छ, प्रपोजल प्र्याङ्क होइन। उहाँले मलाई बोलाउनु भयो, मेरो साथीहरूले प्लान गराएर छ। एउटा केटीले मलाई अब आएर अब I love you भन्छ, अब के भन्छ एकछिन, अब ठुल्ठुलो स्वरले रुन थालिसक्यो।
पुरा।
क्याफेमा थिएँ, I was embarrassed होइन। अनि त्यहाँपछि अब भनौँ न इम्बेरेसमेन्ट फिल भइसकेपछि अब त्यो त्यस्तै हुँदो रहेछ क्या। अलिकति आफू पनि प्र्याङ्क गर्ने मान्छे, मैले त्यो सोचिनँ, मैले क्यामेराहरू हेरेँ कहीँ पनि थिएन क्या। अनि कहाँ माथिबाट लुगाहरू गरिरहेको छ, इम्बेरेसमेन्ट फिल भयो। अब त्यतिकै मैले तुका तु मैले भन्न सकिनँ, किनभने त्यो केटीसँग म फेरि 10-15 दिन अगाडिदेखि फेसबुकमा बोलिरहेको थिएँ। अनि मेरो साथी सबनम भन्ने जो छ, प्र्याङ्कस्टर सबनम, उसले चाहिँ उसको साथी रहेछ, अनि उसले एड गर्न लाएर चाहिँ मलाई त्यो गराएर छ। It was a plan. So त्यस्तो हुन्छ, इम्बेरेसमेन्ट फिल पनि हुन्छ। अनि कतिजनालाई अब मैले डाइरेक्टली नाइ भन्दा फ्यानहरू हुनुहुन्छ होइन, अब मन पराउँछु भन्दै आउनुहुन्छ होइन। अब उहाँलाई डाइरेक्टली मैले नाइ पनि भन्न सक्दिनँ, किनभने उहाँ अब त्यो म नै सोच्न सक्दिनँ कि कसरी मैले यस भन्नु, कसरी मैले नाइ भन्नु। नाइ भन्दा दिल टुट्ने उयो हुन्छ होइन। अब म अलिकति हाँस्ने, अलिकति माया गर्ने खाले मान्छे छु। अब यस भन्दाखेरि अब भोलिको दिनमा के होला कसो होला आफूले सो पनि सोच्नुपर्छ। अनि त्यो अलिकति धर्म सङ्कटमै पर्ने कुरा हुन्छ क्या त्यसमा चाहिँ। अनि अलिकति ह्यान्डल गर्छु क्या म, टाइम होस्, टाइमले नै सबै बताउँछ भनेर।
हजुर, जस्तो सिरियसली साँचो माया कसैले मलाई गर्दैछ अथवा कसैलाई गर्दैछु म भनेर चाहिँ थाहा पाउने कसरी?
थाहा पाउने कसरी भन्दाखेरि एउटा कुरा भनेको ट्रस्ट भन्छु सुरुमा होइन, अनि अन्डरस्ट्यान्डिङ। सपोज म आज दिनभरि होइन, म आज दिनभरि बिजी भएँ केही काममा होइन, भोलि मैले आज दिनभरि मेरो गर्लफ्रेन्डलाई टेक्स्ट गर्न पाइनँ, मैले नभए कल गर्न पाएँ, मैले भोलि दिउँसो पनि गर्न पाइनँ, म भोलि बेलुका भन्दैछु उसलाई, भन्दैछु होइन, म भोलि बेलुका उसलाई भन्दैछु म हिजो यस्तो काममा थिएँ, आज यस्तो काममा थिएँ। अब उसको भोलिको रियाक्सनले थाहा हुन्छ कि उसले मलाई कतिको माया गर्छ भनेर, बुझ्नुभयो भएन? त्यसमा फुल ट्रस्ट देखिन्छ होइन, त्यसमा फुल ट्रस्ट देखिन्छ होइन, it's okay होइन, तिम्रो काम म बुझ्छु। फर्स्ट कुरा अन्डरस्ट्यान्डिङ त्यसमा आयो होइन। अनि ट्रस्ट यदि गर्छ भने होइन, I was missing you होइन, अनि तिमीले मलाई कल गरिदियो, I am so happy, text आयो भने होइन, सी is okay होइन। नभए अब तिमीले मलाई कलै गरेनौ, यो गरेनौ, माया मार्यौ, त्यो गर्न थाल्यौ भन्यो भने अलिकति अन्डरस्ट्यान्डिङको ल्याक हुन्छ, अलिकति ट्रस्टको ल्याक हुन्छ होइन।
भन्यो
अब त्यो छिनछिनमा कल गर्ने, तिमी यहाँ छौ यो छौ, भिडियो कल गर्ने, त्यो I don't like क्या त्यो मलाई पनि, किनभने हामी आफ्नो एउटा प्रोफेसनमा हुन्छौँ, कहाँ हिँडिरहेको हुन्छौँ, कस्तो हिँडिरहेको हुन्छौँ होइन।
छोक्रा छु, स्पष्टीकरण देख्दै गर्ने होइन?
मेन कुरा भनेको अन्डरस्ट्यान्डिङ, मेन कुरा भनेको ट्रस्ट। रिलेसनमा माया भन्ने कुरो त आफै बढ्दै जाने कुरा हो।
ओके।
जस्तो कि अघि कति आधी घन्टा अगाडि तपाईँलाई मैले भेटेँ, अब आधी घन्टा पछि अलिकति माया बढिसक्यो तपाईँ र मेरो होइन। त्यो अब हेराइले थाहा हुन्छ, उहाँले त देख्नुहुन्न होइन, त्यो पार्ट अफ जोक भनौँ होइन।
ओके। ओके, अब जस्तो यहाँले मन पराउनेको लिस्ट त अघि हामीले अनर गरिसक्यौँ होइन? So Ashish, I can't live without you, I love you भन्नेको ताती हुन्छ नि, त्यो चाहिँ अलिकति सुनाउनुहोस् न, कस्ता कस्ता खालका आए यहाँको लाइफमा?
हजुर, या आउनु भएको छ कोही कोही। मैले त्यो एउटा किसिङ प्र्याङ्क गरेको थिएँ कि पब्लिकमा किसिङ प्र्याङ्क गराएको थिएँ, पब्लिकमा किस गराएको थिएँ। अनि त्यो नम्बर मागेर, अनि पछि म स्विजरल्यान्डमा बस्थेँ, स्विजरल्यान्डमा त मैले नर्मली बाटोमा किस गरेको देखिरहेको छ।
केटीलाई?
मलाई चाहिँ नेपालमा एउटा नेपाली केटीलाई नै पब्लिकमा किस गर्न मन छ भनेर I approach होइन। अनि त्यसपछि ठक्क म उसकै लेभलमा आएँ, अलिकति हाइट कम थियो, अनि त्यहाँपछि हाइट पनि मिल्यो अब त भन्दै I did my best होइन। अनि के हो तिमी त सानैदेखि चुम्बक खान्छौ कि क्या हो भन्यो भने, किन भन्यो भने you're so much attractive भने होइन। अनि त्यहाँपछि मैले लाइन्सहरू युज गर्दै गएँ होइन। अनि तिमी पनि खान्छौ कि क्या हो चुम्बक भन्यो भने किन होइन, त्यही चुम्बक खान्छु, सानैदेखि कालो छु भनेर मैले भनेँ होइन। त्यहाँपछि गफ गर्दै गएँ, गफ गर्दै गएँ, I approach हर, अनि सी अग्रिड। अनि अब उसकै पर्मिसनले I kissed her.
I was single, मलाई केही मतलब थिएन होइन, म I kissed her. So अब त्यो भिडियो देखिसकेपछि अब आउँछ, अब मलाई एउटा मेसेज नै आएको थियो होइन, मेसेज नै आएको थियो, अब होइन मेसेज नै आएको थियो like I want to kiss you in public भनेर क्या।
मेरो पनि किसको भिडियो बनाऊ क्या?
अब त्यो 3-4वटा मेसेज त्यस्तो आएको थियो होइन। उहाँ अब त्यो मलाई कसरी आयो, किन आयो, either they were kidding or something like that, तर त्यो मलाई थाहा छैन, तर आउँछ त्यस्तो। अनि मेसेज रिक्वेस्टहरू पनि आउँछ। अनि या अहिलेको दिनमा चाहिँ एकदमै सपोर्ट छ।
हजुर, ओके। घरमा फ्यामिलीले छोरा बिहे गर्ने बेला भयो, अब सधैँभरि यसरी केटी जिस्काएर हुन्न भन्ने खालको कुरा गर्नुहुन्न?
मलाई पहिला चाहिँ गर्नुहुन्थ्यो। मेरो ड्याड एकदमै पोजिटिभ हुनुहुन्छ, किनभने मेरो ड्याड एकदमै फ्रेङ्क हुनुहुन्छ। अनि जुन जति पनि मैले मोटिभेसनहरू पाएँ, जति पनि मैले हाँस्ने यो जुन ह्युमर, सेन्स अफ ह्युमरहरू भन्छ, सानैदेखि मेरो ड्याडदेखि नै सिक्दै आएँ भनौँ न। किनभने मैले एकदमै म्याक्सिमम् हाँस्ने भनेको म कुनै कमेडी मुभीहरू पनि त्यति हाँस्दिनँ होला जति म मेरो ड्याडको अगाडि हाँस्छु होइन। जुन तरिकाको ड्याडले जुन सटायर हान्नुहुन्छ, जुन तरिकाको ड्याड ममको कुराहरू हुन्छ, जुन तरिकाले ड्याडले मसँग कुरा गर्नुहुन्छ, मेरो साथीहरूसँग कुरा गर्नुहुन्छ होइन, त्यो नै मेरो लागि एउटा ग्रेटेस्ट मोटिभेसन भन्छ नि यो प्र्याङ्क गर्नको लागि। कसै कसै मान्छेले फ्याट्टै भनिदिइहाल्यो भने फ्याट्टै फर्काउनको लागि यो भनेको चाहिँ मैले सानैदेखि ड्याडदेखि नै सिक्दै आएँ क्या। अनि is very much frank होइन।
हजुर।
अब मलाई अब ड्याडकै साथीहरूले भन्नुहुन्छ कि तपाईँको छोराले त बाटोमा किस गर्दै हिँड्दै थियो त भनेर होइन। अब ड्याडले के भन्नु के अब त्यो हुन्छ नि, त्यस्तो भन्नु सिचुएसन आउँछ नि, अनि ड्याडले सिधै भनिदिनुहुन्छ अब अहिलेको जवानीमा नगरे कहिले हाम्रो उमेरमा गरिदिनु त भनेर भन्नुहुन्छ होइन। सो होइन, अब त्यो भनिसकेपछि अब साथीहरू पनि चुप लाग्छन्।
ड्याड अल्सो रोमान्टिक होइन?
अनि अब त्यो त्यस्तो आउँछ। अहिले they were positive. दिनमा चाहिँ अब त्यस्तो थिएन। अहिले अब ड्याडकै सेल्फी, ममकै सेल्फी खिचेर लिएर जानुहुन्छ होइन, अब प्र्याङ्कस्टर आशिषको ड्याड ममलाई भेटेँ भनेर। So it's a great achievement. अनि ड्याड मम पनि अहिले खुसी हुनुहुन्छ के गर्दैछु किनभने अब युट्युबबाट पनि ठिकै अर्निङ आइरहेछ, अनि स्पोन्सरहरू पनि मैले भेटिरहेको छु, अनि lots of people know me होइन। मेरो ड्याड ममको एउटा पसल छ, पसलमा म बसिराख्दा पनि धेरै मान्छेहरू आएर चिनेर त्यहीँ फोटो खिच्नुहुन्छ। So they are happy and they are proud भनौँ न, जतिखेर पनि त्यही कुरा गरिबस्नुहुन्छ। अहिले they are happy.
Okay, कति वर्षको हुनुभयो सोध्न मिल्छ?
मिल्छ, म 23 वर्षको लागि।
23 वर्षको हुनुभयो। ओके,
त्यो एज सोध्नुको कारण चाहिँ लाइक पर्सनल्ली हो कि?
होइन होइन, मतलब सोधेको personally त I'm already packed.
ए okay okay, A you're already pack भनेर मलाई टार्न खोजे हो कि साँच्चीकै हो?
Okay okay, जस्तो 23 वर्षको एजमा नै, 23 इयर्समा नै यति धेरै सफलता मैले प्राप्त गरेँ भन्ने मनमा लाग्छ कि होइन मैले गर्न अझ बाँकी छ भन्ने लाग्छ कि के लाग्छ मनमा?
अब त्यो सफलता भनेको चाहिँ नि, त्यो सफलता भनेको चाहिँ
होइन, आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि।
अब त्यो मूल्याङ्कन गर्दाखेरि सफलता 23 वर्षको उमेरमा अलिकति पाए जस्तै लाग्छ, 50% जति पाए जस्तै लाग्छ। किनभने 3 वर्ष 20 वर्षदेखि गर्न थालेको 3 वर्षमा या सफलता पाए जस्तै लाग्छ। किनभने मलाई धेरै ठाउँमा चिन्नु पनि हुन्छ। अब जस्तै अस्ति म प्युठान ल्यान्डस्लाइड त्यो भिक्टिमको लागि गएको थिएँ होइन, अनि उहाँ म 7 घन्टा हिँडेर जाँदा पनि अब त्यहाँ ठाउँको एउटा अयबा हुनुहुन्छ नि, जो अब मेडिकलमा काम गर्ने अयबाले उहाँ नेपालगञ्जमा बस्नुहुन्थ्यो, त्यो ठाउँमा पनि भिडियो मेरो हेर्नु हुँदो रहेछ भनिसकेपछि त्यो नै आफ्नो खुसीको मोमेन्ट हो क्या। त्यस्तो ठाउँमा, दुर्गम ठाउँमा पनि आफ्नो भिडियोहरू हेर्नु हुँदो रहेछ। अझै नेपाल डिजिटलाइज हुन बाँकी नै छ, सोलुखुम्बुको पाहाडमा बसेर हाम्रो भिडियोहरू हेर्न बाँकी नै छ होइन। नेपालमा हरेक ठाउँमा इन्टरनेटहरू पुग्न बाँकी नै छ।
बाँकी नै छ।
अब त्यतिखेर कसको हेर्ने भन्दा अब हाम्रै त हेर्नु पर्यो नि होइन, अरूको त छैन होइन।
ओ
अब 150 प्लस भिडियो भइसक्यो। अनि त्यतिखेर अझै पनि महत्त्व बढ्छ हाम्रो, अझै पनि छ भन्ने हामी त्यो दिनको पर्खाइमा छौँ। अब यति मेहनत हामीले सायद विदेशमा, अमेरिकामा, इङ्ल्यान्डमा, अरू कुनै ठाउँमा गरेको भए हामी योभन्दा धेरै माथि पुग्न सक्थ्यौँ। किनभने उता sponsor, YouTube advertisement, YouTube promotion सबै थाहा छ। अहिलेको दिनमा अब मान्छेहरूलाई केमा एडभर्टाइज गर्ने, आइदर रेडियो, टिभी, न्युज पेपर, त्यही हो।
टिभी हो।
उहाँलाई थाहा छैन युट्युबमा पनि भ्युवर्स छन्, युट्युबमा पनि प्रमोसन गर्न मिल्छ भनेर। सो यो कुरा अहिले अलिअलि विस्तार हुँदैछ।
र फुल विस्तार हुन्छ अझै पनि।
अब हेरौँ हुन्छ, त्यही ट्राईमा छौँ हामी।
ओके, तपाईँ विदेशमा बस्नुभयो होइन, उतै बसेर जस्तो अहिले यहाँ भन्नुभयो नि यहाँले विदेशमा भएको भए अझै धेरै भ्युर्सहरू बढ्थ्यो होला, स्पोन्सर भन्नुभयो होइन, उतै बनाएको भए उतै साथीको एउटा ग्याङ बनाएर भन्ने चाहिँ लाग्दैन?
अब त्यो यस्तो हुन्छ, विदेशमा बस्नका लागि फर्स्ट कुरा भनेको ल्याङ्ग्वेज प्रब्लम आउँछ होइन। ल्याङ्ग्वेज is a must भनौँ न डिफिकल्ट ब्यारियर भन्छु म होइन। तपाईँ यहीँबाट इन्डिया जानु भने राम्रोसँग हिन्दी बोल्न सक्नुहुन्न होइन, त्यो ल्याङ्ग्वेजले डिफ्रेन्ट गर्छ। अनि अहिले म जति फ्लुएन्ट नेपालीमा बोलिरहेको छु त्यो फ्लुएन्सी मेरोमा विदेशमा आउँदैन होइन, अनि त्यो कन्फिडेन्ट लेभल बढ्दैन क्या मेरो। भनिसकेपछि म नेपालमा जस्तो तरिकाको प्र्याङ्क गर्न सक्छु, सायद मसँग त्यो गट्स छ म प्र्याङ्क गर्ने भनेर, तर त्यहाँको मान्छेलाई अब त्यहीँको तरिकाको जोक भनिसकेपछि के हुन्छ भने म पहिला जोक इङ्ग्लिसमा नेपालीमा सोध्छु, त्यहाँपछि इङ्ग्लिसमा ट्रान्सलेट गर्छु, बुझ्नुभयो नि?
हो हो।
अनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर म इङ्ग्लिसबाट भन्छु। भनिसकेपछि there are 3 steps क्या। अहिले त म नेपालीमा जे पनि भन्छु it's first step भन्छ नि, त्यही तरिकाले विदेशमा गर्न सकिन्छ। मैले ट्राई पनि गरिरहेको छु विदेशमा एउटा कुनै स्पोन्सरहरू मिलाएर थाइल्यान्डतिर अथवा कुनैतिर थाइल्यान्डकै पुलिसहरूलाई प्र्याङ्क गर्ने हुन्छ नि, there are lots of ways हामीले प्र्याङ्क गर्न सकिन्छ भनेर। बट मेन कुरा भनेको स्पोन्सर आउनु पऱ्यो। हामी आफ्नै खर्चले त हामी जान सक्दैनौँ। हामीले जे गर्नुपर्छ हामी बरु नेपालको हरेक कुनामा मेचीदेखि महाकाली पुगेर प्र्याङ्क गरौँला, तर स्पोन्सर भयो भने चाहिँ we can go international भनौँ न। हामीसँग त्यो पावर छ, त्यो गट छ भनौँ न।
यसले भन्नुभयो सिङ्गल अझै भनेर होइन, 23 भएछ, हतार त केही छैन होइन।
होइन, अब तपाईँ भन्नुहुन्छ भने त म त हतार यसो भनौँ न।
सो आशिष, ओके, आशिषजीको लाइफमा कस्तो खालको पार्टनर आइदिएदेखि एकदम बेस्ट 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 होला?
भोइस तपाईँको जस्तै होस्, हँसाइ पनि तपाईँको जस्तै होस्। अब हेराइको त झन् कुरै नगरौँ। नाम चाहिँ अलिकति चन्दा भनेर चाहिँ अलिकति ठिकै छ, त्यो पनि म्यानेज गरौँला। तर या मेन मैले अहिले भनिसकेँ, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, ट्रस्ट हुनु पऱ्यो। फर्स्ट कुरा म मायालाई त्यति दिन्न। माया भनेको मैले आज एकजना भाइलाई पालेँ होइन, र कसैलाई पालेँ, एक दिन दुई दिन एक वर्ष गर्दै उसँग पनि मेरो आत्मीयता माया बढ्छ होइन। माया भनेको बिस्तारै बढ्ने कुरा हो, एकैचोटि बढ्दैन क्या।
भनेपछि आशिषजीसँग माया बढाउनुको लागि 4 वर्ष लभ गर्नु पर्यो।
4 वर्ष लभ गर्नुपर्ने होइन कोहीसँग, होइन कोही होइन, किनभने कोहीसँग एक महिनामा पनि बढ्न सक्छ।
ओके, ठिकै, 4 वर्ष मात्रै आइरहेछ।
यो माया भन्ने कुरा अनसर्टेन कुरा हो क्या होइन।
यो चाहिँ कुन प्र्याङ्क हो, कुन लेभलको?
यो होइन, यो भनेको चाहिँ कस्तो भने माया लाइफ is uncertain भन्छ नि होइन। जस्तो कि अहिले आज तपाईँसँग मैले बोलेँ नि, अब रातभरि मलाई तपाईँकै झझल्को आयो भने भोलिको दिनमा तपाईँसँग पनि मेरो माया पर्न सक्छ, बुझ्नुभयो कि भएन?
यो चाहिँ कुन लेभलको प्र्याङ्क हो?
यो चाहिँ कुन लेभलको प्र्याङ्क होइन। अब यसलाई प्र्याङ्क सोच्नुहुन्छ भने तपाईँ प्र्याङ्कै सोच्नुहोस् होइन, डाइरेक्टली फ्लर्ट गरेको सोच्नुहुन्छ भने डाइरेक्टली फ्लर्ट गरेकै सोच्नुहोस्। अब सिरियसली सोच्नुहुन्छ भने तपाईँ सिरियसली सोच्नुहोस्।
भनेपछि जे सोच्न पनि पाएँ,
जे सोच्न पाएँ भन्दा पनि third option is the best, third option is the best,
जे सोच्न पाएँ त्यसमा म भन्छु bye. Okay bye bye.
third option is the best.
Okay, ल ठिक छ, ल बाई बाई भन्ने बेला पनि हुन आँट्यो है।
हुन्छ, हस् हस्,
ओके, एकदमै रमाइलो, यति रमाइलो।
हजुर
हामीले 39 मिनट्स चाहिँ अहिले स्पेन्ड गरिरहेको छौँ होइन, एकअर्कामा एकदमै भर्खर स्टार्ट भयो जस्तो प्रोग्राम होइन।
हजुर हजुर हजुर।
So thank you so much. अनि अन्त्यमा के भन्न चाहनुहुन्छ भनेर म भन्दिनँ किनकि बाँकी छ। डेट जान कतिको जरुरी छ एकअर्कालाई बुझ्न?
डेट जान जरुरी नै छ। अब त्यो डेट डिपेन्ड गर्छ कति दिन बोलेर जानुहुन्छ। एक दिन बोलेर भोलिपल्ट डेट गएको इट्स बकवास,
ओके ओके, जस्तो धेरै मान्छेले के भन्नुहुन्छ भने मलाई कोहीसँग लभ नगरेको एकदम प्योर केटा चाहियो, प्योर केटी चाहियो भनेर होइन। अहिलेको यो जमानामा भेटाउन कति
गाह्रो छ, 100% गाह्रो छ। अहिलेको मेरो क्लास 9मा पढ्ने भाइ, अब 6मा पढ्ने 7मा पढ्ने भाइहरू सबको गर्लफ्रेन्ड छ। मेरो एउटा 9मा पढ्ने भाइको 11मा पढ्ने केटी गर्लफ्रेन्ड छ। भनिसकेपछि अहिलेको एजमा त्यो पाउनु भनेको अलिकति गाह्रो नै पर्छ। अब तपाईँहरू जहाँसुकै जानुहोस्, रिलेसन भनेको कुरा गाउँदेखि लिएर सहर जहाँ पनि हुन्छ होइन, त्यो एउटा नेचुरल थिङ हो। म मेसेज नै प्रोभाइड गर्न सक्छु। अब सबै कुरा त्यो आफूले प्योर केटी कोहीसँग लभ नपरेको यताउति खोज्न थाल्यो भने सायद जुनी नै बित्ला होइन। अब कुनै केटीले ढाँटेर मसँग अहिलेसम्म रिलेसनमा छैन भनेर होइन, छैन अहिलेसम्म रिलेसनमा बसेको छैन भनेर भोलिको दिनमा ढाँटेर उसले एउटा रिलेसन बढाउनु भन्दा होइन, मेरो अगाडि नै रिलेसन छ, यस्तो यस्तो छ, if you want to होइन, फर्गेट that past, तिम्रो पनि होला होइन, मलाई पास्टकोसँग मतलब छैन, तर मसँग जब तिमी हुन्छौ यो तिम्रो डेडिकेसन देखिनु पऱ्यो, तिम्रो माया देखिनु पऱ्यो, तिम्रो ट्रस्ट देखिनु पऱ्यो भने चाहिँ there is not a problem क्या।
चाहे 6वटासँग अफेयर चलाए किन नहोस् होइन।
होइन, किन नहोस् होइन, मान्छेको लाइफ हो होइन, यो डेस्टिनीले जहाँ पुऱ्याउँछ।
ओके,
आज मलाई अघिसम्म थाहा पनि थिएन होला म यति ब्युटिफुल मान्छे चन्दाजीसँग अगाडि बसेर यो इन्टरभ्यू दिन सक्छु भनेर होइन।
सेम here. ओके आशिषजी, ओके 23 वर्ष, 23 इयर्स भन्नुभयो होइन।
ओके,
अहिलेसम्मको अब जीवन त अझै एकदम राम्रो राम्रो पलहरू जिउन बाँकी नै छ। अहिलेसम्मको भोगाईमा कसरी लिनुभयो जीवनलाई, के रहेछ जीवन?
जीवन म एउटा कुरा भन्छु है त, जीवनलाई म अलिकति अर्कै ढङ्गमा सारेँ होइन। जीवन भनेको होइन, म त्यस्तै बनाउँछु एउटा लाइक हामी भनेको एउटा ओसियनमा पौडिरहेको छौँ होइन, हामी भनेको एउटा ओसियनमा पौडिरहेको छौँ, ओसियनमा महासागरमा पौडिरहेको छौँ, हामी स्विमिङ गर्दैछौँ होइन, स्विमिङ गर्दैछौँ।
सागर बनाइदिनु त होइन नि?
अब त्यहाँनिर महासागरमा हुन्छ नि, ओसियनमा लट्स अफ टाइड्सहरू हुन्छ नि, टाइड्स छालहरू। अब मायाको छालले तपाईँलाई हान्ला होइन, अब तपाईँलाई धोकाको छालले हान्ला होइन, तपाईँलाई पेनको छालले हान्ला, सेक्रिफाइसको छालले हान्ला, रिलेसनसिपको छालले हान्ला, रेस्पोन्सिबिलिटिजको छालले हान्ला, त्यो सबै छाललाई अगाडि बढ्दै तपाईँ स्विमिङ गर्न छोड्नु भएन होइन। That is our life. त्यो के हुन्छ भने मेरो डेस्टिनेसन त्यहाँ छ, म स्विमिङ गर्न छोड्नु भएन। यदि म स्विमिङ गर्न छोडेँ भने डुबेर मर्छु होइन, लाइफ सकिन्छ मेरो। भनिसकेपछि we have to continue our life होइन। त्यो एउटा मैले किन त्यतातिर ढालेँ भने लाइफमा एउटा यस्तो पोइन्ट पनि आउँछ जहाँ तपाईँ स्विमिङ गर्दै गइसकेपछि एउटा तपाईँलाई रेस्क्यु गर्ने बोट आउँछ र त्यो बोटले तपाईँलाई चढेर डेस्टिनेसनसम्म लान्छ।
वाउ, एकदमै राम्रो कुरा। र अन्त्यमा अबको यहाँको फ्युचर प्लान के छ, कसरी यो करियरलाई चाहिँ अगाडि बढाउने योजना बनाउनु भएको छ?
Yes, I have got lots of plan. म अब अहिले चाहिँ एउटा त्यो प्लानको एउटा मेरो ह्युज प्रोजेक्ट आउँदैछ होइन। त्यो ह्युज प्रोजेक्ट सायद तपाईँहरू सबैले सुन्नुहुन्छ किनभने यो देशव्यापी जाँदैछ होइन। ह्युज प्रोजेक्ट आउँदैछ एउटा यो रियालिटी सो नै अर्गनाइज गर्ने। अब प्र्याङ्कमा 3 वर्ष दिइसक्यौँ, यो प्र्याङ्कलाई अपलिफ्ट र जति पनि अहिले नयाँ आउने प्र्याङ्कस्टरहरूलाई उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिउँ, एउटा सर्टेन प्राइज एमाउन्टहरू तोकेर एउटा प्रोग्राम नै चलाऊँ होइन। सो मान्छेले हामीसँग त्यो अहिले पावर छ, सब्सक्राइबर छ, उहाँहरूलाई हामीले देश विदेश सबैतिर चिनाउन सक्छौँ। चिनाइसकेपछि जसको धेरै भ्युवर्स आयो त्यो आयो, एउटा कम्पिटिसन नै अर्गनाइज गर्ने हाम्रो प्लान छ। अब यो कहिले स्टार्ट हुन्छ म अफिसियली अहिले चाहिँ भन्न चाहन्न, त्यो प्लान छ। अब अहिले हामी इस्टर्न नेपाल प्र्याङ्किङ टुरमा आएको छौँ। आज इटरीमा तपाईँसँग भेट भयो, अब भोलि विराटनगर, पर्सि विराटनगर जाँदैछौँ हामी, भोलि इटरीमा सकेर अनि धरान जाँदैछौँ हामी होइन। So yeah, we have got lots of plan, प्रोजेक्ट्सहरू धेरै छ होइन। अब हेरौँ वर्कआउट कस्तो हुन्छ, तपाईँले पनि हेर्दै अब हेर्नु भएको छैन भन्दै हुन्थ्यो जस्तो लाग्छ मलाई, तपाईँले पनि हेर्नु पर्यो।
ओके, होइन मैले हेरेको थिएँ, एकदमै बेस्ट अफ लक, अझ धेरै राम्रो होस् है। Thank you so much. र अन्त्यमा यहाँसँग जो नजिक हुन चाहनुहुन्छ, यहाँलाई सल्लाह सुझाव दिन लिन चाहनेहरूको लागि इमेल एड्रेस।
नजिक ओके, नजिक हुने माध्यम त अब फेसबुक नै हो होइन। प्राङ्कस्टर आशिष भनेर सर्च गर्दा पनि हुन्छ अथवा प्रसाई आशिष भनेर सर्च गर्दा हुन्छ, कि त मेरो प्राङ्कस्टर आशिष भनेर फेसबुक पेज छ, त्यहाँ गएर लाइक गरिदिनुहोस् अनि त्यहाँपछि मेसेज गर्नुहोस्, म रिप्लाई गर्छु। अदरवाइज प्राङ्कस्टर रिभाइभल च्यानल जुन तपाईँलाई थाहा छ अथवा हाम्रो लिसनरलाई थाहा छैन भने पनि भोलि चेक गर्नुहोस्, त्यसको फेसबुक पेज पनि छ, त्यहाँ गएर मेसेज गर्नु भने पनि म रिप्लाई गर्छु। अदरवाइज तपाईँ सब्सक्राइब गर्नुहोस्, भिडियो हेर्नुहोस्, भिडियोको कमेन्ट म थरोली हरेक कमेन्ट पढ्छु। कमेन्टमा जो कमेन्ट मलाई रिप्लाई दिन योग्य लाग्छ म रिप्लाई पनि दिन्छु होइन। अब मसँग कनेक्ट हुने वे त्यही हो। र साथसाथै यो यति पनि भन्न चाहन्छु कि युट्युबमा मैले एउटा मेरो नम्बरै छोडिदिएको छ, फोन नम्बर, मेरो पर्सनल नम्बर, कसैलाई कन्ट्याक्ट गर्न मन लाग्यो भने त्यस्तो विषयमा अथवा भोलि तपाईँकै दिदीबहिनीहरू पनि प्र्याङ्कमा पर्नुभएको हुनसक्छ, तपाईँलाई कुनै अफेन्सिभ लाग्यो भने तपाईँले डाइरेक्ट कल गरेर त्यो भिडियो काट्न अथवा केही गर्न, ट्रिम गर्न तपाईँहरूलाई चाहियो भने होइन, I'm always there भनौँ न।
ओके, यहाँको फ्युचर एकदम ग्रेट होस्, अझ धेरै राम्रो होस्, शुभकामना धेरै धेरै।
Thank you so much, मलाई पनि चान्स दिनुभएकोमा नमस्ते एफएमबाट। र एकदम ब्युटिफुल मान्छेले मलाई अस्ति पनि प्र्याङ्क गर्नुभएको थियो, तपाईँले नै, तपाईँको भोइस एकदम मन परेको थियो त्यतिखेर, मलाई अहिलेसम्म रिकल भइरहेको छ त्यो भोइस होइन। म धेरै सुन्छु पनि अहिलेसम्म, मेरो मोबाइलमा रेकर्ड त्यो डाउनलोड पनि गरेको छु मैले त्यो भिडियो होइन, तपाईँकै भोइस सुन्नको लागि भनौँ होइन।
Thank you.
अब यसलाई डाइरेक्टली फ्लर्ट नै सोच्नुहोस् तपाईँ, किनभने I'm still single and ready for mingle होइन। सो अब विचार गर्नुहोस् न, फेसबुक आइडी तपाईँले थाहा पाइहाल्नुभयो, अघिको फेसबुक आइडी माग्नुको कारण पनि मलाई थाहा छ होइन। सो त्यही अब जहाँ जाँदै अब कुन लेभलको प्र्याङ्क, तपाईँले प्र्याङ्कै सोच्नुहोस् या सिरियस सोच्नुहोस्, it depends on you होइन।
यो कुन लेभलको प्र्याङ्क हो भने मलाई थाहा छ। Okay, okay,
प्र्याङ्कै सोचेर भए पनि माया त गर्नुहुन्छ, मलाई थाहा छ, तपाईँको आँखाबाट बताइरहेछ होइन, लिसनरहरूले चाहिँ थाहा पाउनुहुन्न।
oh, thank you so much.
सो अब जहाँ जाँदै
यो कुनै अनुहार हो?
यो जहाँ
चन्दालाई मन पराउने कुनै अनुहार हो?
ल ठिकै छ, अनुहारले चन्दाजीले चाहिँ अनुहारले हेर्नु हुँदो रहेछ मायालाई भन्ने कुरा लाग्यो मलाई होइन।
होइन, no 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 no, I'm just kidding. Okay,
okay, लास्टमा गएर त I'm just kidding अथवा it's a prank with the camera छ भन्न जसले पनि पाउँछ होइन।
okay, I'm just kidding होइन, यो अलिक धेरै बोल्यो भने म हिँडिङ है।
Okay, I'm just kidding and I want to make a kidding. लास्टमा जाँदा जाँदै
एउटा प्राङ्क गर्नु पर्यो हाम्रो श्रोताको लागि,
श्रोताको लागि प्र्याङ्क गर्नु पर्यो, त्यसको लागि त अगाडि मान्छे हुनु पर्यो नि त प्र्याङ्क गर्नको लागि।
सुनाउनु पर्यो, किन मिल्दैन र? यो माइकलाई गर्दा हुन्छ त, योभन्दा ठुलो यो त एउटा यो सोर्स हो, योभन्दा ठुलो सोर्स के पनि होइन।
यो माइकलाई मैले कसरी प्र्याङ्क गर्नु त? अब म तपाईँलाई नै प्र्याङ्क गर्छु नि त है, होइन, म तपाईँलाई नै एउटा प्र्याङ्क गर्छु नि त, एउटा पिकअप लाइन युज गर्छु नि त तपाईँलाई नै।
ओके ल, ओके ल ठिक छ।
तपाईँ म्याकडोनल्ड्सबाट हो?
खोइ त्यो भने के हो?
म्याकडोनल्ड्स छ नि कम्पनी, म्याकडोनल्ड्स त्यो बर्गरहरू बनाउँछ नि, सुनेको छैन?
मैले अहिलेसम्म सुनेको छैन। मलाई
ए त्यसो भए सुन्नु न, चन्द्रमा ए घामतिर हेर्नु पर्यो होइन?
घाम मलाई कस्तो, म काली छु, घाम हेर्न मन छैन।
हो होइन, घामलाई म थुक्क भन्छु क्या, घाम
घामलाई थुक्क भने त आफ्नै मुखमा फुक्क, आफ्नै मुखमा किन?
किन भन्नु न, किन भन्नु न, Shame on you, sun is hotter than you.
Oh my God, no.
Okay, so can I have your number?
Emotional blackmail गर्ने हो, आयो भने त नम्बर।
Okay okay, अर्को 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 है त। अनि तपाईँ मलाई मन पराउनुहुन्छ?
तपाईँलाई मन त जसले जसलाई मन पराइहाल्छ, बाटोमा हिँड्ने कुकुरलाई त मान्छेहरू मन पराउँछन्।
होइन, तपाईँ मलाई माया गर्नुहुन्छ?
माया माया कसले गर्दैन? अब आफ्नो एज अ ब्रदर जस्तो देखि, त्यही भएर मन माया त गरिहाल्छ।
होइन, ब्रदर होइन, मैले साँच्चीकै सोध्दैछु, तपाईँ मलाई माया गर्नुहुन्छ? मलाई माया गर्ने।
त्यस्तो है, कस्तो चाहियो?
अर्को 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 है त, अर्को एउटा जहाँ जाँदै एउटा पिकअप लाइन म युज गर्दै जान्छु है त तपाईँलाई ल।
के छ त?
होइन, तपाईँलाई ग्यास्ट्रिक छ?
ग्यास्ट्रिक यो देशको समस्या हो आशिषजी।
ओके, ल म एउटा तपाईँलाई सिरियस क्वेसन सोध्छु, सिरियस तरिकाले नजिस्किँदैन भनिदिनुहोस्।
ओके, म अहिलेसम्म जिस्केकै छैन त।
You act like होइन, you act like a normal person, बाटोमा हिँड्दै हुन्छ तपाईँ होइन, अनि म तपाईँलाई एउटा सोध्दैछु, तपाईँ बाटोमा आइराख्नु भएको छ, you don't know me, okay, म तपाईँलाई सोध्दैछु है त, जस्ट एक्ट लाइक कस्तो मान्छेले एक्ट गर्छ होला होइन है त।
ओके okay okay ल, ओके ल ल।
Do you like me?
What?
Do you love me भने, Do you like water?
पागल हो?
होइन, do you like water?
दिमाग खुस्क्या छ?
होइन, do you like water?
दिमाग खुस्क्या छ?
छैन, do you like water? म पानी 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 बेगर कसरी जिउनुहुन्छ त?
न नो। उफ, कसले चाड्दै, को हो तिमी?
होइन, पानी बेगर कसरी बाँच्नुहुन्छ तपाईँ?
पागल हो?
Do you like water?
म जे पनि बाँच्न सक्छु, तिमीलाई के को टाउको दुखो?
होइन, मैले टाउको दुखेको कुरै गरेको छैन, तपाईँ पानी बेगर बाँच्न सक्नुहुन्छ? Do you like water? म एउटा सोध्दैछु, you don't like me, तर do you like water?
ओके, जेसुकै होस्, तिमीलाई के को मतलब?
होइन, मलाई मतलबको कुरा भएन।
म जुस खाएर बस्न सक्छु, म जुस खाएर बस्न सक्छु।
जुसमा पनि 60% पानी नै मिसाएको हुन्छ हो।
अब त्यो मलाई थाहा छैन, जेसुकै होस्, मेरो इच्छा।
होइन, do you like water or not? मलाई एउटा यस अर नोमा दिनु।
Yes, yeah.
Yes, so you like 80% of me? Okay, because I'm covered with 80% of water. Okay, अब 20% को कुरा हो होइन, चन्दातिर अब 20%मा you are not interested, but I'm interested and okay, she like 80% of me है त लिसनर्स।
Okay, I'm not interested. त्यो त्यस्तो है। ओके आशिष, एकदम रमाइलो भयो, thank you so much.
Thank you so much तपाईँलाई पनि र यो नमस्ते एफएमको टिमलाई पनि thank you so much यो चान्स प्रोभाइड गर्नुभएकोमा। मलाई एकदमै ब्युटिफुल।